नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 42 अङ्कले बढेर बन्द भएको छ भने कारोबार रकमले एउटा नयाँ उचाइ कायम गरेको छ। झन्डै 30 अर्बको सेयर खरिद बिक्री हुँदा आजको बजारमा ब्याङ्किङ समूहका लगानीकर्ताहरू उत्साहित भएको देखियो भने 5% भन्दा समूहगत रूपमा ब्याङ्किङ समूह बढेर बन्द भएको छ। आजको बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 43.06 अङ्कले बढेर 3000.81 बिन्दुमा पुगेको छ। आजको बजारमा 29 अर्ब 95 करोड 85 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 91 करोड 33 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा सानिमा माई हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज 83 करोड 23 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा चारवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा बुटोल पावर कम्पनी, मदी इनर्जी, आरबीसीएल र राष्ट्रिय बीमा कम्पनीको संस्थापक सेयर आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने आजको बजारमा सर्वाधिक घट्नेमा नेपाल फाइनेन्स परेको छ। नेपाल फाइनेन्सको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको छ भने बिन्दबासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य पनि 7.22 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये सर्वाधिक बढ्नेमा आज ब्याङ्किङ उपसमूह परेको छ। ब्याङ्किङ उपसमूहको परिसूचक आज 5.65 प्रतिशतले बढ्दै गर्दाखेरिको अवस्थामा म्युचुअल फन्ड र लगानी उपसमूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ भने विकास ब्याङ्क र व्यापार उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा फाइनेन्स उपसमूह परेको छ। फाइनेन्स उपसमूहको परिसूचक 3.05 प्रतिशतले घटेर बन्द भएको छ भने अन्य उपसमूहको परिसूचक पनि 2.3 प्रतिशतले घटेर बन्द भएको हो। उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1.73 प्रतिशतले घटेको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 47 खर्ब 65 अर्ब 90 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
Share बजार निरन्तर रूपमा बढ्ने क्रम जारी छ। बढ्दै गर्दाखेरिको अवस्थामा आजको बजार 3000 भन्दा माथिल्लो बिन्दुमा आएर रोकिएको छ भने झन्डै 30 अर्ब बराबरको सेयर खरिद बिक्री भएको छ। बजारमा दिन प्रतिदिन कारोबार रकमले नयाँ उचाइ कायम गर्दै गर्दाखेरिको अवस्थामा बजार इन्ट्री गर्ने लगानीकर्ताहरू उत्साहित भएको देखिन्छ। आजको बजारमा ब्याङ्किङ समूहमा धेरै लगानीकर्ताहरूको आकर्षण देखियो। यस समूहका अधिकांश कम्पनीहरूमा चाहिँ सकारात्मक सर्किट लेभलमा बढेर कारोबार हुँदै गर्दाखेरिको अवस्थामा अन्तिम समयमा आउँदा अलिकति प्रेसर देखियो भने यद्यपि 5 प्रतिशतले समूहगत रूपमा बढेर बन्द भएको छ भने अन्य समूहहरूमा पनि त्यत्तिकै रौनकता देखिएको छ। लगानीकर्ताहरूले सेक्टर वाइज रणनीतिहरू अपनाउँदै लगानी गरेको अहिलेको पछिल्लो बजारले देखाएको छ। यो अवस्थामा लगानीकर्ताहरू एकपछि अर्को समूहहरू चलाउन थालेको हो कि भन्ने बजारले सङ्केत गरिरहेको देखिन्छ। अहिले पछिल्लो समय बन्न बाँकी रहेका र फन्डामेन्टल कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण हुँदै गर्दाखेरिको अवस्थामा बजारले एउटा बलियो आधार बनाउँदै बढ्न सुरु गरेको हो कि भन्ने चाहिँ देखाउन थालेको देखिन्छ भने लगानीकर्ताहरूको रोजाइमा पनि कुन छ त दरिला र बलिया बन्न नसकेका कम्पनी के छन् त भन्नेमा छनौटतर्फ चाहिँ लागेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्नको अन्तिम नतिजा यसै कार्यक्रम मार्फत सार्वजनिक गर्दैछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट हामीले यस हप्ता सेयर गफ क्विजका लागि सोधेको प्रश्नको अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ विभिन्न सङ्घ संस्थामा आर्थिक सल्लाहकारको भूमिकामा रहँदै आउनुभएका आर्थिक विश्लेषक सुन्दर रायमाझी। उहाँसँग सेयर बजारको अवस्था र पछिल्लो अर्थतन्त्रको स्थिति के छ र के हो बजारको गतिले कहाँसम्मको रूप लिने हो र अहिलेको बजारको रूपरेखा कस्तो छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद म्याम।
सर, बजार उत्साहित देखिएको छ। आजको बजार अब 3000 भन्दा माथिल्लो बिन्दुमा पुग्यो, अन्तिममा आउँदाखेरि 3000मा रोकिएको छ भने कारोबार रकमले पनि अब झन्डै झन्डै 30 अर्बसम्मको कारोबार भएर बन्द भएको छ। अब यो उत्साह बजारमा देखिएको छ, कस्तो उत्साह हो यो चाहिँ, के हो यो?
पक्कै पनि विगत लामो समयदेखि मार्केट एउटा बियरिस ट्रेन्डमा चलेको थियो।
हजुर।
पक्कै पनि अहिले विभिन्न कारणले गर्दाखेरि मार्केटमा एउटा उत्साह पैदा भएको छ। लगानीकर्ता चाहिँ हजुरको विभिन्न प्रकारको रणनीति बनाएर अहिले बजार प्रवेश गरेको पाइन्छ। अहिले के छ भन्दाखेरि तपाईँको वित्तीय अवस्था, अर्थतन्त्रको अवस्था एक लेभलमा ग्रेजुअल्ली माथि जान खोजेको, सुधार उन्मुख हुन खोजेको र विगत लामो समयदेखि घटिसकेको मार्केटमा कम्पनीको प्राइस पनि एक लेभलमा सस्तो भएको अवस्थामा अहिले जुन मार्केटले गति ल्याएको छ यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा मान्नुपर्छ।
हजुर। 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 हजुर, अब जुन किसिमसित द्रुतता साथ बजार कुदेको छ, अब यसलाई अलिकति बाहिरी जति पनि बहस चलिरहेको छ अहिले पछिल्लो समय, ती बहसले चाहिँ अस्वाभाविक हो कि भन्ने जस्तो किसिमसितका चर्चाहरू पनि चल्ने गरेका छन् अब पछिल्ला समयहरू। अब यो चाहिँ के हो, यो खासमा नेचुरल हो या होइन, के हो यो खासमा?
अहिले जुन गतिमा बजार बढाएको छ यसलाई चाहिँ हामीले प्राकृतिक रूपमै मान्न जरुरी छ।
हजुर।
किन भन्दाखेरि तपाईँको गत 3 वर्षमा घटिसकेको मार्केटमा त्यसपछिको विभिन्न कम्पनीहरूको बोनस लिस्टिङ भएको छ। अनि तपाईँको 50औँभन्दा बढी कम्पनी हाइड्रो पावरको सेयर लिस्टेड भएको छ होइन।
हजुर।
अनि तपाईँको ठुल्ठुलो हाई क्यापिटलाइजेसन भएको एचआइडिसिएल जस्तो कम्पनीको 100% नै सेयर थपिएको छ।
हजुर। थपिएको छ
अप्पर तामाकोसीको करिब करिब 10 अर्बभन्दा बढी नै क्यापिटल थपिएको छ।
50% बेसी।
लगायत धेरै बिमा कम्पनीहरूको सेयर पनि लिस्टिङ भएको अवस्थामा त्यो पहिलाको तुलनालाई पनि मध्यनजर नगरेर अहिले चाहिँ इन्डेक्स वाइज भन्दा पनि कम्पनीको price wise, individual price wise चाहिँ जाँदाखेरि अलिकति बेटर हुन्छ जस्तो लाग्छ।
हजुर।
हजुरले भने जस्तो चाहिँ यसलाई स्वाभाविक मान्नुपर्दछ। तर स्वाभाविक मान्नुपर्छ भन्दैमा लगानीकर्ताले थप सुझबुझका सहित आफै फन्डामेन्टल्ली अथवा हरेक विषयवस्तुलाई चाहिँ ज्ञानमा राखेर, नजरमा राखेर चाहिँ लगानी गर्न सकियो भने उहाँहरूको लागि पनि फलदायक हुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि। अब बजार जोखिमपूर्ण लगानी क्षेत्र पनि भनिन्छ। अब यो लगानी क्षेत्रमा जति पनि हल्लाहरू आउँदै गरेको छ, साना लगानीकर्ताहरू चाहिँ फस्ने भए, जोखिममा रह्यो भन्ने कुराहरू गर्दै गर्दाखेरिको अवस्थामा यहाँ धेरै चर्चाहरू चलिरहेको छ। साना चाहिँ दबाबमा परेको हो या के हो यो वास्तवमा चाहिँ पर्ने कसरी देखिन्छ?
पक्कै पनि यो सेयर मार्केट भनेको जोखिमपूर्ण लगानी गर्ने एउटा क्षेत्र हो। यसमा जति रिस्क लिन सकिन्छ त्यही अनुसारको प्रतिफल पनि आर्जन गर्न सकिन्छ होइन।
हजुर।
तर चाहिँ यहाँले भने जस्तो के छ भन्दाखेरि पहिला नै विगतमा अनुभव भइसकेका र फसिसकेका उहाँहरूलाई एक लेभलमा अनुभव हासिल गरिसकेका हुन्छ।
मलाई चाहिँ यो टुप्पामा लगेर मलाई फसाइएको थियो, तसर्थ म चाहिँ यसपालि चाहिँ फस्नु हुँदैन भन्ने मानसिकतामा उहाँहरू पहिले नै बसिसकेका हुन्छ।
थियो। हजुर हो।
तर साना लगानीकर्ता भनेको जति बेला मार्केटमा एकदमै उत्साहप्रद वातावरण आउँछ त्यति बेला मात्रै छिर्ने प्रवृत्ति छ।
हजुर हो।
अहिले पनि हेर्नुभयो भने धेरैजसो ब्रोकरहरूमा अहिले ब्रोकर फुल भइरहेछ होइन, टिएमएस लिने पनि उति नै छ, मेरो सेयर लिने पनि उति नै छ।
पक्कै। हजुर।
त्यो कारणले गर्दाखेरि अझ म त के भन्छु भन्दाखेरि नयाँ लगानीकर्ता त अझै पूर्ण रूपमा प्रवेश गर्नु भएको छैन, भर्खर सुरुवात गर्नुभएको छ होइन, सुरु हुँदैछ।
सुरु हुँदैछ।
त्यो कारणले गर्दाखेरि उहाँहरू जस्ता एक लेभलको जुन इनिसियल फेजमा आउनु भएको छ उहाँहरूले विशेष रूपमा एकदमै हेर विचार गरेर कम्पनीको फन्डामेन्टल अनुसार हेरेर होइन, अथवा कुनै फाइनेन्सियल एडभाइजरीको रूपमा चाहिँ उहाँहरूले दिएको सुझाव अनुसार चाहिँ प्रवेश गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर, पक्कै पनि। अब फलानुले यति कमायो अरे, ढिस्कानुले यति कमायो अरे भन्ने जुन किसिमसितको फोमो लगानीकर्ताहरूमा देखिएको छ नि अहिले, अह होइन यो कम्पनीको त 10% बढ्यो, यति त म छुटेँ क्या हो भन्ने किसिमसित लगानीकर्ताहरूमा धेरैमा पर्न थालेको पनि देखिन्छ। अब यो वास्तवमा छुटेकै हो या होइन कि के हो यो?
पक्कै पनि नयाँ त यत्तिकै छुट्या जस्तो महसुस हुन्छ।
हजुर,
अर्को कुरा पुरानो ट्रेडर्सहरू छ भने पनि आज बेचेर फेरि आज नै बढिदिन्छ भने ऊ छोटिया अनुभूति गर्छ।
नोक्सानीमा काउन्ट गरेछ।
हजुर हजुर, एक्ज्याक्टली।
हजुर
आज चाहिँ 10 रुपियाँ तल फालेको थियो भने चाहिँ त्यो 10 रुपियाँ बढाएर पनि उसले किन्ने चाहिँ अवस्था क्रिएट भएको छ म्याम।
हजुर हजुर
यो चाहिँ वास्तविकता हो होइन। त्यो कारणले गर्दाखेरि यसलाई सन्तुलित रूपमा व्यवस्थित तरिकाले र संयमित तरिकाले चाहिँ मार्केट अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, पक्कै पनि। अब बजार, यो बुल बजारको सौन्दर्यता पनि त्यही होला, आफूले जतिमा बेच्यो त्योभन्दा माथिल्लो मूल्यमा खरिद गर्नुपर्ने बाध्यता लगानीकर्ताहरूमा पर्नु मुख्य सौन्दर्यता नै बुलको यही हो जस्तो लाग्छ वास्तवमा, होइन?
हो, एक्ज्याक्टली। बुलको साङ्केतिक अर्थ भनेकै यही रहन्छ होइन, विगतमा पनि त्यही रह्यो। अहिले बुलको साङ्केतिक अर्थ धेरै प्रकारको हामीले चाहिँ विश्लेषण गर्न सकिन्छ। पहिलो कुरा चाहिँ 2 अर्ब, 3 अर्ब, 4 अर्बमा जुन कारोबार हुन्थ्यो त्यो कारोबार आजको दिनमा झन्डै झन्डै 29 अर्ब 95 करोड भन्दाखेरि 30 अर्ब रुपियाँ भन्दा पनि भयो।
हजुर, त्यसै भयो,
हेर्नुहोस् है, 2 अर्बबाट 30 अर्ब भएको छ भने फेरि एक दिन मात्र होइन, ग्रेजुअली बिस्तारै बढ्दै बढ्दै गएको छ।
बढ्दै गएछ।
मार्केटको बढोत्तरीसँगै भोल्युमले पनि साथ दिएको छ। त्यो कारणले गर्दाखेरि बुल चाहिँ कन्फर्मेसन भइसकेको हो। इन्टरनेसनल थ्योरी अनुसार पनि कम्तीमा बियरिस लागेको बटमबाट एटलिस्ट 20% भन्दा बढी बढोत्तरी भयो भने त्यसलाई साङ्केतिक अर्थमा बुलको मान्यता प्राप्त दिएको छ होइन।
हजुर हजुर,
र अन्य फ्याक्टर्सहरूले चाहिँ गर्दा लगानीकर्तामा उत्साहप्रद भएको अवस्थामा चाहिँ बुलले कन्टिन्युटी प्राप्त गर्छ जस्तो लाग्छ।
पक्कै पनि। अब 2 अर्ब कारोबार पनि हुन नसकेको बजारमा अहिले एकाएक 30 अर्ब कारोबार सहजै भएको छ, सहजै देख्न थालिएको छ र यो सामान्य पनि हुन लागिसक्यो। अब यो पैसा कहाँबाट आएछ?
विशेष गरी के छ भने अहिले जुन अर्थतन्त्र एक लेभलमा चलेको छ, एकदमै सुस्त गतिमा चलेको अवस्था थियो विगत दुई कोरोना पछिको अवस्थामा।
हजुर
तर करिब करिब 1-1.5 वर्ष अगाडिदेखि नै लगानी गर्ने ठाउँ चाहिँ एकदमै सङ्कुचित भएको अवस्था। अर्को कुरा पहिला ऋण लिएर एकदमै धेरै मार्केटमा चाहिँ फलो भएर चाहिँ लिक्विडिटी क्राइसिस हुने अवस्था पनि आएको थियो। त्यसले गर्दाखेरि त्यति बेला ब्याजदर करिब करिब 11% 12% भन्दा पनि बढी गइसकेको अवस्था थियो होइन। बेस रेट पनि डबल डिजिटभन्दा बढी बढिसकेको थियो।
हजुर
अहिले अवस्था के छ भन्दाखेरि एउटा बुलको चक्र पनि पार गरेको सीमा रेखा अनुसार हेर्नुहोस् है, करिब करिब 3 वर्ष चाहिँ पार गरिसकेपछि अर्थतन्त्रको अवस्थालाई पनि केही मात्रामा अर्थतन्त्रको टोटल अवस्था मैले हेरेको छैन, तर मार्केट रिलेटेड स्टक मार्केटलाई इम्प्याक्ट पर्ने इन्डिकेटर्सहरू जस्तै ब्याजदर सिङ्गल डिजिटमा आइसकेको अवस्था छ।
हजुर हजुर,
बेस रेट पहिला चाहिँ 11% सम्म हुन्थ्यो भने अहिले चाहिँ सिङ्गल डिजिटमा आइसकेको छ।
8सम्म झरिसकेको छ।
अझ इन्डिभिजुअल ब्याङ्कको हेर्ने भने त स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको बेस रेट अहिले 6% छ।
हजुर,
6%मा 1.5% 2% प्रिमियम थपेर दियो भने त 8%मा त सहजै ब्याज लिन पाउने अवस्था रह्यो, हेर्नुहोस् है।
हजुर ओहो।
अर्को कुरा बजारमा असाध्यै लिक्विड एक्सेस भएको अवस्था छ।
हजुर।
झन्डै झन्डै हेर्ने हो भने 8 खर्बभन्दा बढी लगानी योग्य रकम नै छ, हेर्नुहोस् है, यो भने मेसिभ हो।
लगानी योग्य रकमै छ। हजुर। ओहो। आहा।
अर्को कुरा चाहिँ सेन्टिमेन्ट कहाँनिरबाट चाहिँ डाइभर्ट भयो होला भन्दाखेरि ब्याजदर डिपोजिट रेटको सेभिङमा 3% छ, फिक्स गर्ने हो भने 5-6%मा सीमित भएको छ।
हजुर। आहा। हजुर।
अझ त्यसमा चाहिँ हजुरको इन्स्टिट्युसनल डिपोजिट अझ 1%ले घट्ने प्रावधान राखिदिएको छ राष्ट्र ब्याङ्कले।
हजुर। हजुर।
त्यो गर्दाखेरि माहौल सबैतिर गुन्जायमान अवस्था होइन, एकदमै उत्साहपूर्ण वातावरणमा त्यो 3% राख्नुभन्दा म मार्केटमै छिराउन त भन्ने प्रकारको धारणाहरू धेरैको आएको कारणले गर्दा पनि धेरै यो पैसा आउनु स्वाभाविक रह्यो।
हजुर। आहा। हजुर।
अर्को कुरा जुन मौद्रिक नीतिबाट गरिएका व्यवस्था छन्, नीतिगत रूपमा केही मात्रामा बजारले मागे अनुसारको पनि दिएको अवस्था छ।
हजुर। हजुर।
पहिलो कुरा चाहिँ हजुरको इकोनोमीलाई चलायमान बनाउनुको लागि जुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि बेस रेटहरू, पोलिसी रेटहरूलाई चलाइन्थ्यो, त्यो अझ सस्तिएको अवस्था छ।
हजुर।
पोलिसी रेटलाई घटाइएको छ, ब्याङ्क रेटलाई घटाइएको छ। यो भनेको केही समय चाहिँ नेपालको जुन फाइनेन्सियल सिस्टममा रहेको इन्ट्रेस्ट रेट छ त्यो चाहिँ यथास्थितिमा रहन्छ अथवा योभन्दा अझ सहजीकरण हुन्छ भन्ने चाहिँ त्यसले साङ्केतिक अर्थ दिया हो नि त।
आहा। हजुर। हजुर। हो हो।
अर्को कुरा चाहिँ धेरैजसो लगानीकर्ताहरूले मागेको र विगतमा लगाइएको जुन क्याप थियो संस्थागत लगानीकर्तालाई लोन प्रोभाइड गर्दाखेरि 15-20 करोडको सीमा, 20 अर्बको 20 करोडको जुन सीमा लगाइएको थियो त्यो खारेजी भएको छ होइन।
क्या थियो? लगानी गर्दा। हजुर। 20 अर्ब। 20 करोड। 20 करोड।
त्यसले गर्दा पनि लगानीकर्तामा एउटा उत्साह चाहिँ पक्कै पनि थपिएको जस्तो मलाई लाग्छ।
हजुर। पक्कै पनि बजारमा नयाँ थप संस्थागत लगानीकर्ताहरू भित्रिने उत्साहसहित बजारमा जति पनि रिटेलर हुनुहुन्छ उहाँहरू पनि उत्साहित हुनुहुन्छ भने संस्थागत लगानीकर्ताहरू पनि बजार भित्रिने वातावरण चाहिँ बनेको छ यो।
बनेको छ, तर म चाहिँ टोटल्ली यसलाई चाहिँ मान्न तयार छैन।
हजुर।
किन भन्दाखेरि संस्थागत लगानीकर्ता भित्रिनको लागि अहिले भित्रिसकेको अवस्था चाहिँ डेटाले, तथ्याङ्कले बताउँदैन।
हजुर।
जस्तै संस्थागत लगानीकर्ता कसलाई मान्ने त? नागरिक स्टकलाई, नागरिक सिआइटीलाई मान्न सकियो होइन, अनि सञ्चय कोषलाई मान्न सकियो, सामाजिक सुरक्षा कोषलाई मान्न सकियो, यत्रो थुप्रो इन्सुरेन्सहरू छन्, life insurance, non life insurance, यिनीहरूलाई हेर्न सकियो।
हजुर। कोषलाई। हजुर।
यिनीहरूले निकालेको तथ्याङ्क अनुसार करिब करिब 10% भन्दा बढी सेयरमा लगानी गर्न पाउने थियो भने अहिले जम्मा 3% मात्रै छ।
पाउँ
त्यो आउन त बाँकी नै छ जस्तो लाग्छ, आउन बाँकी नै छ।
भने अझै आउनु बाँकी छ।
उहाँहरूलाई अलिकति कन्फिडेन्स लेभल चाहिँ हाई भएको छैन होइन।
आहा।
हजुर हजुर।
हजुर।
अर्को कुरा चाहिँ जुन हाम्रो स्टक छ, बजार छ, यो चाहिँ पूर्ण रूपमा चाहिँ मच्युरिटी लेभलमा चाहिँ पुगिसकेको अवस्था छैन। अहिले हाम्रो सामु चाहिँ नेप्से मात्रै छ होइन, सेयर मात्रै छ, बाँकी अरू इन्स्ट्रुमेन्टहरू, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू, क्यापिटल मार्केट इन्स्ट्रुमेन्टहरू, अप्सनहरू, हजुर, फ्युचर्सहरू त्यो त आइसकेका छैन नि त होइन।
हजुर। हजुर। सुधारका कामहरू त भएकै छैन। छैन। हजुर।
हजुर हजुर।
हो, पक्कै पनि। अब यहाँनिर अलिकति जोड्न चाहेँ, तपाईँले पनि अलिकति उठाउन चाहिँ उठाउनु भयो। अर्थतन्त्र अलिकति सुधार उन्मुख अवस्थामा चाहिँ देखिएको छ, यद्यपि चलेको छैन। अर्थतन्त्र सुस्ताएको अवस्थामा चाहिँ एकतर्फी रूपमा सेयर बजारले मात्रै गति समाउँदाखेरि त्यहाँ सन्तुलनता कायम हुँदैन भन्ने विज्ञहरूको कुराहरू सुन्नमा आएको छ। यो वास्तवमा के हो? यो कसरी हेर्ने हो यसलाई चाहिँ?
पक्कै पनि यहाँले जुन भन्नुभयो म हजुरलाई डेटा अनुसार नै प्रसारिदिन्छु।
हजुर। हजुर।
यसमा चाहिँ के छ भन्दाखेरि म सेक्टर वाइज गएँ, किन भन्दाखेरि अहिले लगानीकर्तालाई यहाँहरूले विगत केही लामो समयदेखि अवेरनेस लगायत यस्तो प्रोग्रामहरू चलाइरहनु भएको छ, तर अर्थतन्त्रको पछिल्लो अवस्था के छ त्यसलाई पनि मध्यनजर गरेर अगाडि बढ्यो भने ठ्याक्कै इन्ट्रा सेयर मार्केट र इकोनोमी त एक लेभलमा रिफ्लेक्सन गर्ने हो होइन।
हजुर। हजुर हो। पक्कै पनि। हजुर। आहा। हजुर।
सुधार उन्मुख छ भने यता पनि सुधार हुने हो।
हजुर।
त्यसैले गर्दा भनिन्छ होला सेयर बजारलाई चाहिँ अर्थतन्त्रको ऐना पनि भनिन्छ होइन।
होइन। आहा।
यसले जसरी रिफ्लेक्ट गर्छ त्यही अनुसारको चाहिँ दिशा निर्देशित गर्छ।
हजुर। हजुर हजुर, पक्कै पनि।
हजुरले भने अवस्था, हजुर हजुर, मैले एकदमै एकदमै यसमा चाहिँ पहिलो कुरा चाहिँ इन्टरनेसनलले नै हेर्ने भने चाहिँ कुनै पनि देशको अर्थतन्त्र सुधार उन्मुख छ या कुन कन्डिसनमा छ, अर्थतन्त्रको हेल्थ अवस्था के छ भनेर मापन गर्ने पहिलो इन्डिकेटर्स भने चाहिँ सो अर्थतन्त्रको जिडिपी ग्रोथ रेट के मात्रामा छ त्यसलाई हेर्नु पर्यो, होइन?
हजुरले अवस्था दर्शाइदिनुहुन्छ भन्ने कुरा चाहिँ आशावादी छु। छ, के छ? एक्ज्याक्टली। हजुर, हो।
अहिले चाहिँ इन्टरनेसनल्ली नै हेर्ने हो भने जुनमा, गत जुनमा एक महिना अगाडि पब्लिस गरेको आइएमएफले, इन्टरनेसनल मोनिटरी फन्डले जुन डेटाहरू पब्लिस गरेको छ त्यो रिपोर्टलाई आधार मान्ने हो भने ग्लोबल ग्रोथ नै अहिले प्रोजेक्टेड ग्रोथ नै 2.7% छ, होइन?
हजुर हजुर। 2.7।
जुन कि जनवरीमा मापन गरेको अनुसार 0.3% को वृद्धि हो।
हजुर
यो भनेको चाहिँ इन्टरनेसनल्ली नै एउटा जुन एउटा मन्दीमा अर्थतन्त्र चलाएको थियो यो बिस्तारै एउटा ग्रेजुअल्ली सुधार उन्मुख छ भन्न चाहिँ सकिन्छ।
हजुर हजुर हजुर
एउटा चिज त्यो रह्यो, होइन? अर्को चाहिँ के छ भन्दाखेरि विभिन्न देशको सेन्ट्रल ब्याङ्कहरूले बिस्तारै मोनिटरी पोलिसीलाई is गर्न खोजिरहेको छन्, होइन?
हजुर
गत जुनमा पनि तपाईँको ब्याङ्क अफ क्यानाडा लगायत European Central Bank of Europe, Central Bank of युकेले 0.25% अथवा 25 बेस पोइन्टमा बेस रेट चाहिँ घटाइसकेको अवस्था छ।
हजुर हजुर
यसले गर्दा चाहिँ त्यहाँ राम्रो देखिने भन्ने बित्तिकै अरू देशलाई चाहिँ इन्डाइरेक्टली चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जे रिफ्लेक्ट गर्छ त्यही नै आइदिन्छ।
हजुर, त्यही नै आइदिन्छ। हजुर
अब हजुरले भने जस्तो देशको अवस्था छ के छ भन्ने अवस्थामा चाहिँ हाम्रो अर्थतन्त्रले एउटा गति प्रदान गर्न खोजिरहेको छ। डाटाले के भन्छ भन्नुहुन्छ भन्दाखेरि अहिले हाम्रो टोटल जिडिपी ग्रोथ रेट चाहिँ हजुरको कति छ भन्नुहुन्छ भन्दाखेरि 3.5% हुन्छ भन्ने चाहिँ प्रोजेक्टेड ग्रोथ रेट छ। यो भएको अवस्थामा चाहिँ हाम्रो जुन अर्थतन्त्रको साइज छ त्यो साइज चाहिँ 57 खर्बको चाहिँ हुन्छ, होइन?
हजुर, खर्बको हुन्छ। हजुर।
हजुर हजुर, एउटा बेसिस पोइन्ट चाहिँ यो हो। अर्को कुरा चाहिँ सम्पूर्ण जनमानसमा नै इम्प्याक्ट पार्ने भने चाहिँ मुद्रास्फीति, होइन?
मुद्रा, आहा, हजुर हजुर,
सिपिआई, होइन, कन्ज्युमर प्राइस इन्डेक्स चाहिँ अहिले एकदमै जुन बजेटमा फिस्कल पोलिसीले जुन एउटा टार्गेटेड पोइन्ट गरे हुन्छ त्योभन्दा पनि तल बेसी छ।
अह, तल बिन्दु,
त्यो भनेको गत मिड जुनलाई हेर्ने हो भने 4.17%मा चाहिँ सीमित भएको छ, होइन?
अह, पक्कै पनि, हजुर हजुर, हो, अह, हजुर
अनि अर्को इन्डिकेटर्स अवस्था कस्तो छ भनेर हेल्थको अवस्था बुझ्नको लागि हामीले एक्सटर्नल सेक्टरको ग्रोथलाई पनि छुटाउनु हुँदैन।
हजुर
अहिले विशेष गरी एक्सपोर्ट र इम्पोर्टको त्यो लेभलमा हाम्रो सुधार उन्मुख हुन सकेको छैन, होइन, ड्यु टु सर्टेन यो क्राइसिसले गर्दाखेरि।
हजुर,
अर्को हाम्रो ब्यालेन्स अफ पेमेन्ट इतिहासकै सबभन्दा बढी छ। गत झन्डै झन्डै हजुरको 21-22 20-21मा चाहिँ डेफिसिट जुन थियो बिओपी, यो चाहिँ अहिले 425.7 बिलियनमा चाहिँ हजुरको सरप्लस छ, होइन?
12 22 हजुर,
एकदमै सुखद अवस्था हो यो।
हजुर
अर्को चाहिँ हजुरको ग्रस फरेन एक्सचेन्ज रिजर्भ पनि 1967 बिलियन छ, होइन, रुपिसमा चाहिँ।
हजुर,
यो भने चाहिँ एकदमै सहज अवस्था हो। अर्को भने चाहिँ हाम्रो फाइनेन्सियल सेक्टर के छ, यसले ठ्याक्कै मार्केटलाई चाहिँ प्रभाव पारिदिन्छ।
ठ्याक्कै त्यो के गर्छ?
हजुर हजुर, प्रभाव पार्छ, होइन?
मेरो पोइन्ट पनि त्यही हो। हजुर हजुर,
फाइनेन्सियल सेक्टरमा चाहिँ विशेष गर्ने होइन भने चाहिँ इन्ट्रेस्ट रेट नै हो। इन्ट्रेस्ट रेटमा पनि हेर्दाखेरि 91 डेजको र 364 डेजको ट्रेजरी बिल्सको रेट के छ, यसले इम्प्याक्ट पारिदिन्छ।
4 डेजको रेट के छ?
हेर्नुहोस् है, जुन बियरिस ट्रेन्डमा जान्छ अथवा सेयर मार्केट चाहिँ एकदम तल्लो बिन्दुमा जान खोज्यो भने यो ट्रेजरी बिलको रेट के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि एकदमै उच्च हुन्छ।
रेटले, हजुर, एनालिसिस उच्च हुन्छ
उच्च हुने बित्तिकै यसले हरेक क्षेत्रलाई प्रभाव पर्छ। यसको हजुरको तपाईँको डिपोजिट रेटमा बढाइदिन्छ।
रेट। हजुर
डिपोजिट रेट बढ्ने बित्तिकै चाहिँ लेन्डिङको पनि रेट बढ्ने नै भयो, होइन?
हजुर,
त्यो कारणले गर्दाखेरि अहिले हेर्ने हो भने 91 डेजको ट्रेजरी बिल्स र 364 डेजको ट्रेजरी बिल्स चाहिँ एकदम त्यो लेभलभन्दा पनि तल छ। 91 डेजको 2.99 छ, 364को चाहिँ 3% चान्सर मात्रै छ।
2.9।
हेर्नुहोस् है। अनि अर्को हेर्ने भने चाहिँ हामीले weighted average deposit rate of commercial bank, commercial ब्याङ्कले कतिमा लगानी गरिरहेछ हेर्नुहोस् है।
आहा
जनताको पैसा 64 खर्बभन्दा जुन बढी छ त्यो लगानी गर्ने क्षेत्र त तपाईँको उनीहरूको कि त फिक्समा गर्छ, कि सेभिङमा गर्छ, कि करेन्टमा गर्छ, कि कलमा गर्छ।
आहा, हजुर, आहा
यसको टोटल एभरेजमा चाहिँ अहिले कति आएको छ भन्नुहुन्छ भन्दाखेरि 6.17% छ।
आहा, हजुर हजुर, हो, पक्कै पनि,
ल हेर्नुहोस् है, यो 6.17 चाहिँ गत 1-2 वर्ष अगाडि 8 पनि पुगेको थियो, 9 पनि पुगेको थियो।
9 पनि पुगेको थियो। हजुर।
यो भने चाहिँ सबभन्दा हेर्ने पर्ने इन्डिकेटर्स भने चाहिँ यो देखिन्छ होइन।
हजुर, हो।
अनि अर्को लेन्डिङ रेट चाहिँ एभरेजमा वेटेड एभरेज लेन्डिङ रेट चाहिँ कमर्सियल ब्याङ्कको 10.15%मा छ। हेर्नुहोस् है, यो डेटा भने चाहिँ 11 महिनाको तथ्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पब्लिस गरेको तथ्याङ्कलाई चाहिँ म यहाँ हजुरसम्म भन्दैछु।
हजुर। 11 महिनाको। हजुर हजुर हजुर
हजुर। अनि अर्को चाहिँ हाम्रो धेरै अहिले स्टक मार्केटमा अनलाइनदेखि हरेक चिजमा चाहिँ विवादित हुँदै भएको र धेरै चर्चामा आएको विषय चाहिँ मार्केट क्यापिटलाइजेसन टु जिडिपी होइन।
रियलाइजेसन र जिडिपी मैले यहाँनिर नै जोड्दै थिएँ। अब अलिकति हेर्दै गर्दाखेरि सुधार उन्मुख देखिएको छ, सहजता देखिएको छ, लिक्विडिटीको हिसाबले पनि सहज देखिएको छ।
हजुर।
अर्थतन्त्र चलायमान हुने कोसिस गर्दै गर्दाखेरिको अवस्था हेर्दै गर्दाखेरिको अवस्थामा अब जिडिपीसँग क्यापिटलाइजेसन्स गणनाका कुराहरू आउने गरेको छ।
हजुर।
अब यो चाहिँ कतिको व्यवहारिक छ, के छ भन्ने कुराहरू बजारमा चाहिँ धेरै चर्को बहसको रूपमा चाहिँ अहिले फैलिएको देखिन्छ। अब यो वास्तवमा के हो, हुनुपर्ने चाहिँ के हो?
पक्कै पनि हजुरले भने जस्तो यो इन्टरनेसनल्ली नै यो इन्डिकेटर्सलाई हेरिन्छ। यो भने चाहिँ पहिला के हो भनेर चाहिँ बुझाउँ आम दर्शकहरूलाई।
हजुर हजुर।
Total market capitalization to GDP भनेको कुनै पनि देशको अर्थतन्त्रसँग सो देशमा रहेको स्टक मार्केटको लिस्टिङ, जुन स्टक मार्केटको भ्यालुएसन हुन्छ, त्यो भ्यालुएसनले चाहिँ त्यहाँनिर चाहिँ के कस्तो चाहिँ ओभर भ्यालुड अथवा अन्डर भ्यालुड के छ भनेर मापन गर्ने एउटा मेथड हो, जुन चाहिँ वारेन बफेटले चाहिँ निकालिएको मेथड हो यो।
हजुर।
त्यो कारणले गर्दा यसलाई बफेट मेथड पनि भन्ने गरिन्छ होइन, बफेट मेथड भन्ने गरिन्छ।
बफेट मेथड, हजुर, पक्कै पनि।
तर बफेट मेथडलाई के छ भन्नुहुन्छ भन्दाखेरि म यही स्टक मार्केट रिलेटेडमा एउटा जर्नल पनि पब्लिस गर्दैछु इन्टरनेसनल जर्नलमा, त्यो केही समयपछि आउँछ।
हजुर, पक्कै हेर्न पाइन्छ।
यो यसलाई पनि मैले राखेको छु, हेर्नुहोस् है।
हजुर हजुर।
अब यसमा के छ भन्नुहुन्छ भन्दाखेरि हजुरको total market capitalization to GDP 50%भन्दा below छ भने त्यसलाई चाहिँ स्लाइटली एकदम अन्डर भ्यालुड भनेर भन्ने गरिन्छ होइन। 100%सम्म चाहिँ त्यसलाई रिस्की भनिँदैन, यसलाई फेयर भ्यालुड भनिन्छ।
हजुर। फेभर भ्यालु।
अर्थतन्त्रले जे गरेको छ त्यसमा चाहिँ फेयरली छ भने त्यसलाई चाहिँ फेयर भ्यालु पनि भनिन्छ।
हजुर।
अर्को कुरा चाहिँ यो 100%भन्दा माथि जानु हुँदैन भन्ने चाहिँ कोही पनि लेखेको छैन होइन।
तर बहसको विषय त्यही छ, अब जोखिममा पुग्यो।
हजुर, बहसको विषय छ। मैले आज पनि हेर्ने हो भने, आजको डेटालाई हेर्ने हो भने इन्डियामा करिब करिब 110% छ, सिङ्गापुरमा छ, युएसमा हजुरको 135%भन्दा बढी चाहिँ छ होइन।
हजुर। बढी छ, हजुर।
तर उहाँ त्यो जुन मैले कन्ट्रीको एउटा चाहिँ हिस्सा अहिले जुन यहाँहरूलाई बताएको छु, त्यो अर्थतन्त्रको अवस्था र नेपालको अलिकति तुलना गर्न नमिल्ला, तर चाहिँ जुन लेभलमा एउटा जिडिपी टु टोटल क्यापिटलाइजेसनको जुन विवादित विषय छ यसमा चाहिँ त्यति धेरै डराइहाल्नुपर्ने अवस्था छैन।
हजुर। हजुर।
अर्को कुरा चाहिँ जुन हाम्रो क्यापिटलाइजेसन गर्ने जुन मेथड छ नेप्सेमा, त्यो अलिकति रङ छ जस्तो मलाई चाहिँ लाग्छ।
मेथड छ। हजुर। हजुर।
किन भन्दाखेरि यहाँ लिस्टेड कम्पनीज मात्र गरिया छ, तर धेरै जसो बिएफआईमा 49% टु 51%को पब्लिक र प्रमोटरको राख्ने व्यवस्था छ।
हजुर।
हेर्नुहोस् है, अहिले कुनै प्रभु ब्याङ्कको मार्केटमा 300 रुपियाँ चाहिँ पब्लिक सेयर छ भने प्रमोटरमा त्यो 100 रुपियाँमा पनि नबिक्ने अवस्था छ होला, अथवा 105मा छ भने त्यसलाई चाहिँ टोटल्ली हाम्रो त्यसको भ्यालुएसन चाहिँ निकालिएको छ होइन।
हजुर। हजुर हजुर। 305। हजुर हजुर, हो हो।
त्यो कारणले गर्दाखेरि यो एक हिसाबमा वैज्ञानिक तथ्याङ्क चाहिँ हाम्रो पब्लिस गरिसकेका छैन।
छैन। हजुर।
त्यो कारणले गर्दाखेरि नेप्से लगायत सम्बन्धित नियामक निकाय धितोपत्र बोर्डले पनि यसलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो चाहिँ मेरो व्यक्तिगत राय छ होइन।
हजुर।
हजुर।
अब यो कुरा चाहिँ बजारमा आइराखेको छ। अब जुन किसिमसित अब बजार चल्दै चलेन, तरलता अन्य अर्थतन्त्रका सूचकहरू जति छ तिनीहरू चलायमान हुन सकेन, सेयर बजार पनि सुस्तायो, अन्य क्षेत्र पनि सुस्तायो, बजारबाट कर्जा जान सकेन भन्ने कुराहरू हामीले एक महिना डेढ महिना अगाडि चाहिँ हामीले प्रशस्तै सुन्न चाहेको पाएको कुराहरू।
हजुर हजुर।
अहिले बजारमा अलिकति एउटा कुनै क्षेत्र चाहिँ चल्न खोज्दैछ, चल्न खोजेको समयमा नै यस्ता कुराहरू ल्याएर बजारले जुन किसिमसित चलायमान हुनको लागि प्रयासरत रहँदै गर्दाखेरिको अवस्थामा आएका यस्ता बहसहरूले चाहिँ बजारमा कस्तो किसिमसितको प्रभाव पार्छ होला?
यस्तो हो, अब बजार बनाए चाहिँ बजारले जे दिशा निर्देशित गर्छ त्यो अनुसार आफ्नो रफ्तारमा चलिहाल्छ होइन।
हजुर
यसमा चाहिँ कुनै व्यक्तिले एबिसी व्यक्तिले केही भन्दैमा यसलाई न तल जान्छ न माथि जान्छ। बजारले जे डिटरमाइन गरेको छ, इन्डिकेटर्सले जे डिटरमाइन गरेको छ त्यही अनुसार जाने हो।
हजुर
अर्को कुरा हाम्रो अर्थतन्त्रको विभिन्न सूचाङ्कहरूमा पनि अलिकति समस्या देखेको भने चाहिँ पब्लिक फाइनेन्समा हो।
हजुर
पब्लिक फाइनेन्समा विशेष गरी यो रेभेन्यू जुन कलेक्सन छ, गत धेरै 2-3 वर्षको अन्तरालमा चाहिँ रेभेन्यू कलेक्सन हुन सकेको छैन।
सकेको छैन,
अर्को कुरा चाहिँ क्यापिटल एक्सपेन्डिचर भने त यो हाम्रो वर्षौँदेखिको रोग नै हो होइन।
सधैँको समस्या हो। हजुर
यो चाहिँ हजुरको 50% पनि नपुर्याउने अवस्था छ। त्यो कारणले गर्दा बाँकी चिज हजुर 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 बाँकी चिज भने चाहिँ अहिले समग्र लगानीकर्तामा, मैले लगानीकर्ता भन्दैमा बजारमा जुन सेयर मार्केटको लगानीकर्ता मात्र भनिनँ, अन्य व्यावसायिक वर्गहरूमा पनि एक लेभलको उत्साहजनक वातावरण चाहिँ क्रिएट नभइसकेको अवस्था हो।
जति पुगेको छ अन्तिम महिनामा पुगेको छ। हजुर भनिन, हजुर भन्न सकेन, आहा
उहाँहरूमा चाहिँ एउटा गलत सेन्टिमेन्ट अथवा केही पनि भएन भन्ने प्रकृतिको चाहिँ जुन थट क्रिएट भएको छ, यो थटले गर्दाखेरि चाहिँ धेरै मात्रामा चाहिँ प्रभावित गरेको छ।
भएन। हजुर
जुन अहिले बजारमा धेरै तरलता एक्सेस भएको अवस्था छ, यो यसमा पनि यसैको हात छ जस्तो लाग्छ।
हजुर
किन भन्दाखेरि मान्छेको लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ नभएसम्म ऋण लिएर अन्य व्यवसाय गर्ने सेक्टरतिर चाहिँ मान्छेले बनिसकेका छैन होइन।
अवस्था बनिसकेका छैन। हजुर
यसमा चाहिँ धेरै विविध कारणले गर्दा पनि यसलाई इम्प्याक्ट परेको हुन्छ। समग्र ग्लोबल इकोनोमिकले पनि यसलाई प्रभाव गरेको हुन्छ, देशभित्रको पोलिटिकल इन्स्टेबिलिटीले पनि यसलाई चाहिँ इम्प्याक्ट गरेको हुनसक्छ, लगायतका विविध पक्षहरूले चाहिँ यसलाई असर गरेको हुन्छ।
हजुर हजुर पक्कै पनि राष्ट्रको उच्च निकायहरूमा पनि यी विषयहरूले स्थान पाउँदा र जुन किसिमसित बजार बढेको छ त्यसमा जोखिमता बढ्यो भन्ने किसिमसितको बहसहरू चल्दै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरूको सेन्टिमेन्ट्समा चाहिँ कतिको प्रभाव पार्छ भन्ने मेरो चासोका विषय हुन्। अब ती कुराहरूमा त आइहालियो सर। अब बजारमा अहिले धेरै लगानीकर्ताहरू एकदमै धेरै उत्साहित हुनुहुन्छ, खरिद बिक्रीमा चाहिँ उहाँहरू एकदमै सक्रियताका साथ लाग्नुभएको छ।
हजुर हजुर हजुर।
अहिले बजारको कसैले भन्छन् 5000, कसैले 4000, कसैले 5500, कसैले 10,000 समेत भन्न सुन्नमा आउँछ। वास्तविक बुल कहाँसम्म हो, के हो, कहिलेसम्म हो त यो रफ्तार चाहिँ?
यसलाई हेर्ने भने चाहिँ अरू 5000 7000 भन्ने यो जुन चिज छ यसलाई चाहिँ हाइपोथेटिकल चिज नै भन्नुपर्छ होइन।
पक्कै पनि हजुर बजार
अब बजार यति बिन्दुमा पुग्छ भनेर कसैले पनि यसलाई चाहिँ आकलन भन्न सकिँदैन होइन, आकलन गर्ने हो सबैले।
भन्न सक्नु। हजुर हा ओ
तर नर्मल्ली हेर्ने भने चाहिँ हामीले पास्ट ट्रेन्ड के छ, पास्टको प्रवृत्ति के छ, मार्केटको जुन कुन सिनारीमा चाहिँ उतार चढाव गरिरहेको थियो त्यो अवस्थालाई मध्यनजर गर्ने हो भने जुन 1100को बटम लागेर 1800 पुग्यो, 1800 हुँदै चाहिँ 3200 पुगेको अवस्था छ।
हजुर
त्यो 1100बाट 3200 पुग्नु भने चाहिँ झन्डै झन्डै गणितीय तथ्याङ्क हेर्ने हो भने 3 टाइम्स जति आउन सक्छ।
3 टाइम्स
यसैले आधार मान्ने हो भने 1800को 3 टाइम्स यानि कि 5000 प्लस चाहिँ जान सक्ने चाहिँ सम्भाव्यता बोक्या हुनसक्छ।
5000 आहा
टेक्निकल्ली पनि त्यही बताइदिन्छ। अझ टेक्निकल्ली त के हुन्छ भन्नुहुन्छ भन्दाखेरि 3200 लेभलभन्दा माथि छ भने आफै त्यो हाइपोथेटिकल्ली नै भन्ने हो होइन, किन भन्दा त्योभन्दा माथि त गइसकेका थिएन नि त होइन।
हजुर गइसकेका छैन।
त्यो कारणले गर्दा यथास्थितिमा अवस्थाहरू जुन सिर्जित छ, गलत सिर्जित नभएको केसमा, पोलिसीहरू बिस्तारै फ्लेक्सिबल भएको अवस्थामा, सरकारले अलिकति यो लगानीकर्ताप्रतिको जुन एउटा गलत मनोवृत्ति छ त्यसलाई चिर्दै नयाँ प्रकारको उत्साह सिर्जना गरेको अवस्थामा र बजार एउटा म्याचुरिटीको अवस्थामा पुगेको अवस्थामा चाहिँ बजार दीर्घकालीन रूपमा चाहिँ बढ्छ भन्ने चाहिँ मलाई लाग्छ।
अवस्थामा चिर्दै हजुर पक्कै पनि। अब यहाँनिर लगानीकर्ताले यो अवस्थामा फन्डामेन्टल हेर्ने हो या टेक्निकल हेर्ने हो, हेऱ्यो भने पनि कसरी हेर्ने, कस्ता कुरालाई चाहिँ बेसी जोड दिन चाहिँ आवश्यक छ?
हजुर, पक्कै पनि अहिले बुल ट्रेन्डमा कम्पनी फन्डामेन्टललाई हेरेर लगानी गरेको लगानीकर्ता एकदमै कम पाइन्छ होइन।
कम पाइन्छ। हजुर
किन भन्दाखेरि एउटा के भाष्य सिर्जित भएको छ भन्दाखेरि बुल मार्केटमा जस्तोसुकै कम्पनी पनि दौडिहाल्छ होइन।
आँखा चिम्लेर लगाउने हजुर
अब सुन त सुन पनि जाने भयो, नक्कली सुन त्यो जलप लागेको सुन पनि दौडिहालिदिन्छ होइन।
जाने। हजुर
त्यो दौडिहाल्छ भन्दैमा सो कम्पनीको वित्तीय अवस्थाहरू त्यो जुन इन्डिकेटर्सहरू छ, त्यो इन्डिकेटर्सलाई चाहिँ नपैल्याएर अगाडि बढ्दैमा गइयो भने चाहिँ कुनै समयमा दुर्घटना पनि निम्तिन सक्छ।
हजुर
त्यो कारणले गर्दाखेरि इन्डिभिजुअल कम्पनीको अवस्था हेरेर नाफा नोक्सानको प्रतिफल के छ त्यो हेरेर धेरै धेरै चिजमा जानुपर्छ जस्तो लाग्दैन।
हजुर
अहिले हेर्ने हो भने कुनै बिएफआई अथवा कुनै रियल सेक्टरको वित्तीय अवस्थालाई हेर्नको लागि त्यति धेरै महाभारत पढ्नुपर्छ जस्तो छैन।
हजुर छैन छैन।
त्यसको नाफा हेरिदिने हो, नाफाको ट्रेन्ड के छ, विगतको अवस्थामा के छ त्यसलाई हेरिदिने हो, अर्निङ पर सेयर के छ त्यसलाई हेरिदिने हो, अझ हजुरको बिएफआईमा चाहिँ वितरण योग्य इपिएस कति छ त्यसलाई हेरिदिने हो, होइन।
व्यवसाय कति हजुर
अझ बुल मार्केटमा चाहिँ पी रेसियो कुन लेभलसम्म गइरहेको छ, अनि हजुरको अन्य अवस्था के छ, हाइड्रो पावरतिर छ भने loan equity to debt ratio चाहिँ के अवस्थामा छ, होइन, revenue from sale of electricity चाहिँ के घट्दो अथवा बढ्दो छ, यी विविध विषयलाई चाहिँ हेरेर अगाडि बढ्न सकियो भने चाहिँ एउटा फन्डामेन्टलले नै अगाडि बढ्न सकिन्छ।
पियु हजुर के छ हजुर के छ बेसिक फन्डामेन्टल कुरा त यी कुराहरू भयो। अब हामीले टेक्निकल्ली हेर्नु पर्दाखेरि
यी कुरा हुन्। टेक्निकल्लीमा पनि त्यति धेरै बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर
यसमा हेर्ने भने चाहिँ हामीले प्राइस ट्रेन्ड नै हो, कुन गतिमा बढेको छ अथवा इन्डिभिजुअल स्क्रिप्टहरू बुलिस सेन्टिमेन्टमा छ कि बियरिस सेन्टिमेन्टमा छ, एमएसिडी म्याकडीबाट चाहिँ बाई सिग्नल दिएको छ अथवा सेल सिग्नल दिएको छ, ओभर बर्ड जोनमा छ कि ओभर सोल्ड जोनमा छ त्यो हेरिदिने हो।
के छ प्राइस एक्सनलाई नै हजुर हो सेल
आरएसआईमा चाहिँ 60 क्रस गरेको छ या छैन हेर्नुहोस् है, 60भन्दा एकदमै त्यो उचाक्ली बढेर 90, 95, 100सम्म पुगेको छ भने चाहिँ त्यति बेला लोभ त्याग दिनु पर्यो।
लोभ त्याग्न पर्यो। हजुर हजुर
हेर्नुहोस् है, बढ्न त सक्छ, जति पनि पुग्न सक्छ।
हो
अहिले हामीले कुनै कुनै कम्पनीहरू देखिरहेका पनि छौँ उदाहरणको लागि, होइन, आरएसआई त्यो भयो।
हजुर
अर्को चाहिँ बोलिन्जर ब्यान्डबाट पनि हेर्न सजिलो छ, स्टोकास्टिक आरएसआईबाट पनि हेरिदिँदा एकदम बेटर नै भयो।
बेटर
सुपर ट्रेन्डबाट के देखाउँछ भनेर हेर्दाखेरि हजुर अवस्था ट्रेन्ड के छ, होइन, मैले के गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने तुलना गरेर किन्नको लागि, खरिद तथा बिक्री गर्नको लागि चाहिँ त्यति धेरै क्लासेसको जरुरी पनि छैन जस्तो चाहिँ मलाई लाग्छ।
अवस्था के छ त, कसरी छ त ट्रेन्ड? पर्दैन। सामान्य रूपमा लगानीकर्ताले एकदम इजिली लिएर एकदमै शान्त दिमागसहित बजारको अवस्थालाई चाहिँ एनालाइसिस गर्न सक्ने स्थिति चाहिँ रह्यो, यति मात्रै बुझिदिँदा।
एक्ज्याक्टली रह्यो।
हजुर
अझ म साना लगानीकर्ता अथवा भर्खर नवप्रवेशी लगानीकर्तालाई के सुझाव दिन चाहन्छु भने अहिले लहलहैमा कसैको लहलहैमा 5000 पुग्छ, 7000 पुग्छ भन्दैमा चल्ने होइन। आफ्नो स्वविवेक प्रयोग गर्दै कम्पनीको अघि भने जस्तो क्षमता अनुसार वित्तीय विवरणहरूलाई चाहिँ केलाएर एकदमै अन्डर भ्यालुड स्क्रिप्टहरू फन्डामेन्टल्ली साउन्ड, भोलि बजार बुलिस मात्रै छ भन्ने त छैन नि त।
क्षमता अनुसार हजुर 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 छैन नि त।
यो 3000को जुन पुग्दै गरेको छ त्यो तल पनि आउला अथवा फेरि त्यसलाई साइडवेज अथवा करेक्सन पार गरेर फेरि माथि जाला।
हजुर हो
तर त्यो बेलामा चाहिँ हाम्रो डराउने र एकदमै लोभिने जुन सेयर मार्केटमा प्रवृत्ति छ यसलाई चाहिँ विशेषता भन्दा पनि हुन्छ, होइन।
प्रवृत्ति छ। हजुर हजुर
त्यो विशेषतालाई चाहिँ हामीले त्याग्न सकियो भने चाहिँ एउटा स्मार्ट लगानीकर्ता चाहिँ बन्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
बन्न सकिन्छ हो पक्कै पनि। पक्कै पनि बजारमा लगानी नगरी अभ्यास नगरी चाहिँ कुनै पनि विषय जान्न र बुझ्नलाई चाहिँ अभ्यास गर्न जरुरी छ। तर त्यसमा चाहिँ क्षमता चाहिँ आफूले नै बढाउनु पर्यो, आफ्नो क्षमतालाई चाहिँ हेर्नु पर्यो, लगानी कति छ आफ्नो क्षमता चाहिँ त्यो हेर्नु पर्यो। अनि सँगसँगै अब बुलको एउटा रौनकता बजारमा त देखिएको छ, लगानीकर्ताहरू पनि सबै उत्साहित नै हुनुहुन्छ।
हजुर,
अब विगतका बुल भन्दा अहिलेको बुलमा चाहिँ के कस्तो फरक छ, के छ सर अब यहाँनिर?
विगत र अहिलेको अवस्था ठ्याक्कै हेर्ने हो भने एउटा मार्केटमा असाध्यै लिक्विड एक्सेस छ। पहिलो चिज भनेकै यही हो, होइन। जब लिक्विडिटी क्राइसिस हुने अवस्थामा पुग्यो, होइन, ब्याङ्कले ब्याज दर बढाउन थाल्यो भने चाहिँ त्यति बेला सतर्कता हुने अवस्था हो, होइन। अझ थ्योरिटिकल्ली पनि there is significant intra relationship between capital market and interest rate भन्ने गरिन्छ, होइन।
capital ओहो
ब्याजदर उच्च भएको अवस्थामा चाहिँ यो 3% जुन 5% एफडी छ त्यो एफडी चाहिँ 11%, 12%, 10% भयो भने त लगानीकर्ता किन रिस्क लिन चाहन्छ, होइन।
मार्केटको पैसा त त्यो हजुर हो,
बसी बसी 10-12% आउँछ भने म टाउको दुखाउँदैन है भन्ने लगानीकर्ता पनि हुन्छ।
कम्पनीको प्रतिफलभन्दा धेरै आयो यता जोखिम लिएर।
यस, एक्ज्याक्टली।
हजुर
हेर्नुहोस् है, रिटर्न अन इक्विटी के छ अवस्था, त्योभन्दा चाहिँ बेसी आउँछ भने किन टाउको दुखाइ भन्ने हिसाबले चाहिँ लगानीकर्ता एक आध लगानीकर्ता भन्दा पनि म्यासिभली स्मार्ट लगानीकर्ता चाहिँ डाइभर्ट हुने प्रवृत्ति हुन्छ।
के छ? हजुर हजुर
त्यो कारणले गर्दाखेरि अहिले जुन एउटा बुलको साङ्केतिक स्वरूप अहिले जुन उदाउँदो सुरुवात भएको छ, यो सुरुवातमा चाहिँ धेरै अवस्थाले चाहिँ साथ दिएको छ। एउटा चाहिँ असाध्यै तरलता सहजीकरण भयो, जुन कि 8 खर्बभन्दा बढी चाहिँ हजुरको बजारमा लगानी योग्य रकम छ।
हजुर लगानी योग्य छ,
नेपाल यस्तो देश हो कि 2-3 खर्ब बढी भयो भने एकदमै लिक्विडिटी एक्सेस हुन्छ, धेरै हुन्छ।
धेरै हुने, अलिकति थोरै भयो भने
2-3 खर्ब मात्रै तल भयो भने चाहिँ हजुरको लिक्विडिटी क्रन्च हुन्छ। ब्याज ब्याङ्कहरूले ब्याज दर 10% 12% पुर्याउने जुन एउटा यो अनमेच्योर प्रकारको फाइनेन्सियल सेक्टरमा देखिएको प्रवृत्ति छ, यो प्रवृत्ति अनुसार चाहिँ मार्केटले पनि त्यही अनुसार चाहिँ रिफ्लेक्ट गर्छ जस्तो लाग्छ।
रियाक्ट। हजुर पक्कै पनि सर, यो तरलताको सन्तुलन चाहिँ किन रहन नसकेको होला हाम्रो वित्तीय बजारमा चाहिँ?
वित्तीय बजारमा ठ्याक्कै रहन नसकेको एउटै कारण भने चाहिँ सेन्टिमेन्टको कुरा हो। हेर्नुहोस् है, अहिले के छ भन्दाखेरि आम व्यापारिक लगानीकर्ता हरेक चिजमा चाहिँ देशमा अब कुनै पनि उद्योग धन्दा अथवा व्यवसाय चलाउन सकिँदैन भन्ने जुन एउटा गलत मनसाय छ, यसले गर्दा पनि एउटा समस्या पार्यो।
हजुर
अर्को कुरा जुन सहकारी काण्ड, हजारौँ सहकारी काण्डले जुन एउटा प्रकारको फाइनेन्सियल सेक्टरमा एउटा कालो धब्बा, कालो दिन साबित गर्यो, त्यसले गर्दा पनि अहिले चाहिँ समस्या नै भएको हो, होइन।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ अहिले व्यवसाय गरेर यो लोन लिएर जाने अवस्था पनि छैन भन्ने जुन एउटा सेन्टिमेन्ट भयो, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले तरलताको सहजीकरण छ।
बनेको छ,
अहिले भर्खर मात्रै राष्ट्र ब्याङ्कले पब्लिस गरेको मोनिटरी पोलिसीले चाहिँ यो जुन तरलता जुन छ, जुन चलायमान बनाउने चाहिँ एउटा लेभलमा चाहिँ जान्छ कि जस्तो देखिन्छ।
अझ चलायमान गरौँ।
तर मौद्रिक नीति भन्दैमा एकदमै एक्सपान्सनरी मोनिटरी पोलिसी हदभन्दा पनि बढी भयो भने त्यसले दूरगामी रूपमा फेरि नेगेटिभ इम्प्याक्ट पनि पारिदिन सक्छ।
हजुर हो, पक्कै पनि।
तर यसलाई सन्तुलित कायम गरेर लोनको दायरालाई, लोनको सीमालाई कति पर्सेन्टसम्म चाहिँ ग्रोथ गर्ने, त्यही अनुसार चाहिँ बिचबिचमा झकझकाएर अथवा ब्याङ्कहरूलाई चाहिँ त्यो लेभलसम्म पुर्याएर गर्न सकियो भने चाहिँ एउटा जुन एउटा हजुरले भने जस्तो लिक्विडिटीको जुन मेन्टेन छ, यसलाई चाहिँ सन्तुलित अवस्थामा ल्याउन सकिन्छ जस्तो लाग्छ।
हजुर पक्कै पनि।
जस्तै मैले एउटा इक्जाम्पल दिएँ म्यामलाई, जुन 19 कोभिड पछि चाहिँ जुन सृजित भयो त्यति बेला एकदमै लचकतापूर्ण मौद्रिक नीति सार्वजनिक गरियो, होइन।
हजुर
त्यसले गर्दाखेरि अलिकति कोभिड पछिको सहजीकरण अवस्थामा व्यापार व्यवसाय गर्नको लागि व्यापारीहरूले असाध्यै मात्रामा चाहिँ लोन प्रवाह भयो, ब्याङ्कहरूले प्रवाह गरे, जुन कि सीमाभन्दा बढी थियो।
हजुर हो,
12% नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यसको टार्गेटेड गरेको थियो भने झन्डै झन्डै 23% 24% पनि गयो।
23% हजुर हजुर,
त्यो 24%सम्म किन हेरेको, त्यसलाई त अलिकति कन्ट्रोल गर्ने हो नि त, नियन्त्रण गर्नुपर्छ नि त, त्यो नियन्त्रण गर्नुपर्ने थियो।
त्यही नियन्त्रण गर्नु पर्थ्यो नि त। हजुर हो,
तर पछि गएर के भयो भन्दाखेरि एकदमै टाइट मोनिटरी पोलिसी ल्याइयो।
हजुर कहिले एकदमै खुकुलो, कहिले एकदमै टाइट।
हेर्नुहोस् है, कहिले एकदमै टाइट, यसले गर्दाखेरि सन्तुलित हुन नसकेको अवस्था चाहिँ त्यहाँनिर हो।
हजुर हजुर
यसले गर्दाखेरि हेर्नुहोस् त सबै सेक्टरलाई असर गर्यो नि। इभन सेयर मार्केटलाई पनि झन्डै झन्डै 3200 बिन्दुसम्म पुगेको सेयर मार्केट 1800सम्म पुग्यो, होइन।
18मा झर्न बाध्य भयो। हजुर
1800को बटम लाइन लागेर अहिले बिस्तारै माथि जाँदैछ।
लाएर
यो लेभलमा चाहिँ एक लेभलको पोलिटिकल जुन इन्फ्लुएन्स छ त्यसले पनि अलि धेरै नै प्रभाव गरे जस्तो लाग्छ। किन भन्दाखेरि ठ्याक्कै अहिले जुन बढ्ने जुन प्रवृत्ति छ, यो जुन एक्सिस जुन प्रकारको अहिलेको अवस्था छ, त्यो त 5 महिना अगाडि पनि यही अवस्था थियो नि त, होइन।
हजुर 5 मिनट थियो नि त। हजुर हो,
त्यति बेला किन गर्यो भन्दाखेरि सेन्टिमेन्ट हो। त्यो कारणले गर्दाखेरि पुँजी बजारलाई धेरैजसो प्रमुख कारण, यसलाई प्रभाव पर्ने प्रमुख कारण भनेकै सेन्टिमेन्ट हो, होइन।
हजुर
सेन्टिमेन्ट पनि सरकार पक्षधर अथवा विभिन्न रेगुलेटरी बडिजहरू, चाहे त्यो सेबोन होस्, चाहे त्यो एनआरबी होस्, बिमा प्राधिकरण होस्, अथवा चाहिँ यो विद्युत नियामक निकाय होस्, यो विषयवस्तुले चाहिँ यसलाई प्रत्यक्ष रूपमै प्रभाव पार्दैन।
हजुर हजुर या पक्कै पनि।
हामी बुलको एकदमै उत्साहपूर्ण बिन्दुमा आइपुग्दाखेरिको अवस्थामा लगानीकर्ताहरूले अहिले चाहिँ के कस्ता कुराहरू अपनाउनु पर्ने हुन्छ सचेतनाका लागि, या कसरी चाहिँ लगानी गर्दाखेरि चाहिँ बुलको फाइदा साँच्चीकै लगानीकर्ताले भरपुर मात्रामा लिन सक्नुहुन्छ? अन्तिम
पक्कै पक्कै पनि मैले सुरुमा पनि भने हाम्रो बजार त्यति धेरै मच्योर भइसकेको अवस्था छैन होइन।
छैन,
किन भन्दाखेरि धेरै प्रकारका इन्स्ट्रुमेन्टहरू हुन्छन्, त्यो इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले यहाँ भित्रिसकेको अवस्था पनि छैन होइन।
भित्रिसकेका छैन, छैन। हजुर,
फ्युचर, स्वाप्स अनि यो अप्सन्सहरू अनि यो धेरै डेरिभेटिभ्स प्रोडक्टहरू चाहिँ खासै आउन सकेको छैन। अर्को कुरा चाहिँ जुन हाम्रो रेगुलेटरी बडी भन्छ त्यो स्ट्रङली जान सकेको अवस्था छैन।
सकेका छैन, अझै पूर्णता पाएको अवस्था छैन।
इभन धितोपत्र बोर्डको अध्यक्षले पूर्णता पाएको अवस्था पनि छैन होइन।
पक्कै पनि।
तर यस्तो जुन बढेको अवस्था छ, यो बढ्दै गरेको अवस्थामा उहाँहरूले लगायत त्यो टिमले साना लगानीकर्ता अथवा नवप्रवेशी लगानीकर्ताहरूलाई एक प्रकारको सचेतनामूलक कार्यक्रमहरू अथवा डाइरेक्टली इन्डाइरेक्टली चाहिँ पब्लिस गर्नुपर्छ अथवा उहाँहरूलाई दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, बजारमा अब जसरी हुन्छ आफ्नो लगानीलाई चाहिँ बढाउने, बरु घटाउन र जोखिमलाई चाहिँ अलिकति न्यूनीकरण चाहिँ गर्न लगानीकर्ताहरू सचेत हुनुपर्ने चाहिँ देखियो त्यहाँनिर।
हजुर, एकदमै एकदमै यो यही अवस्थामै हो। रिस्क मिटिगेसनको पार्ट चाहिँ हेर्ने भनेकै यही अवस्थामा हो होइन।
हजुर,
अब डुब्ने भनेको नि यही अवस्थामा हो।
यस्तो
अलिकति धेरै माथि गएर एकदमै त्यो बुझेर अथवा नबुझिकन बजारको हल्लामा चल्ने लगानीकर्ता त कुनै समय त फेरि तपाईँको नडुबे पनि सेयरमा लङ टर्म होल्डिङ गर्ने हो भने कमाइ आउँछ, तर कुनै कुनै स्क्रिप्टहरूमा थला परियो भने फेरि त्यसले चाहिँ उम्किन दिँदैन, उम्किन दिँदैन।
त्यही नै अड्किने, डुब्ने अवस्था उम्किन दिँदैन। अब त्यसले चाहिँ एउटा के गर्ने होला भन्ने एउटा तनाव चाहिँ लगानीकर्ताहरूमा पारिरहने भयो। पक्कै पनि सर, अब हामीले सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ।
हजुर हजुर हजुर
हामीले यस हप्ता सोधिएको प्रश्न थियो, गत आर्थिक वर्षको वित्तीय विवरण अनुसार कुन विकास ब्याङ्कको वितरण गर्ने नाफा वितरण गर्ने क्षमता चाहिँ सर्वाधिक छ भन्ने प्रश्न सोधेका थियौँ।
हजुर
हामीले यस प्रश्नको सही जवाफ दिने सहभागीहरूको नाम चाहिँ यहाँ राखेका छौँ। तपाईँले एउटा नाम।
यस यस ओके। Bishwa Thapa 29, Miteri development bank.
हजुर, पक्कै पनि विश्वजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ, त्यसको लागि चाहिँ मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। धेरै धेरै।
हस् हस् हस्, धन्यवाद।
सेयर बजार निरन्तर रूपमा बढ्दै आइरहेको छ। यो अवस्थामा लगानीकर्ताहरू उत्साहित देखिन्छन् भने केही लगानीकर्ताहरू र बजारका विषयमा चर्चाहरू चुलिन थालेको छ। चर्चाहरू चल्दै गर्दाखेरिको अवस्थामा बजार पुँजीकरण र मुलुकको जिडिपी बराबर पुग्न थाल्यो र जोखिम बढ्न थाल्यो भन्ने बहसहरू चल्दै गरेका अवस्था चाहिँ देखिएका छन्। यी बहसहरू चल्दै गर्दाखेरिको अवस्थामा बजारले त्यसलाई टेर्न मानिरहेको छैन भने एकतर्फी रूपमा आफ्नो गतिलाई रफ्तार समाइरहेको देखिन्छ। यो रफ्तार के हो त र जिडिपीमा देखिएका जुन किसिमसितका बहसहरू छन् यो कतिको वैज्ञानिक छ र के हो त, यो गणना विधि चाहिँ कसरी हुनुपर्ने थियो र के हो साँच्चीकै यी विधिहरूले चाहिँ बजारलाई अप्ठ्यारो पार्ने हो त या के छ त, अर्थतन्त्रका सूचकहरूले के कस्ता प्रभाव पार्ने देखियो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो आर्थिक सल्लाहकार, आर्थिक विश्लेषक सुन्दर रायमाझी। उहाँसँग सेयर बजारको अवस्था र अहिलेको बुलको स्थितिमा केन्द्रित रहेर कुराकानी गरौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै पनि विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँहरूले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।